Good morning everyone, welcome to my vlog. एकदम यहाँ बिजी भएर अहिले मम्मीहरू चाहिँ सबै पूजामा जानुभयो, म चाहिँ भ्याइनँ पूजा गर्न, किनभने यहाँ घरमा पनि यताउता हेर्नुपर्ने हुन्छ, त्यही भएर। अनि हाम्रो दिवस चाहिँ काम परेर उता जानुभएको छ सिलगढीतिर, अनि त्यही भएर उहाँ चाहिँ भोलि मात्र आउनुहुन्छ। अनि यहाँ घरमा पनि उता यता अब सामानहरू देखाउनु पर्यो, यताउता गर्नु पर्यो, त्यही भएर म चाहिँ घरमै बस्नु पर्यो। अनि आरती गर्ने बेलामा मात्र म पर मण्डपतिर चाहिँ जान्छु। अब आजको दिन के कस्तो हुन्छ, एकदम आफ्नो घरमा कार्य हुँदा चाहिँ एकदम बिजी हुँदो रहेछ क्या। अब म बिजीको त कुरै नगरौँ। अनि हुन त होइन पकाउनु हुने, तर र पनि यताउता सामान देखाउनु पर्यो, केही सबै अब मेरै उयसमा छ नि त सामानहरू, कहाँ के राख्ने, के गर्ने, के दिने, अनि त्यही भएर म चाहिँ एकदम बिजी भएँ। म भ्लग पनि केही बनाउनै पाएको छुइनँ।
श्रीमद् भागवत महापुराणको अक्षरांश पाठ श्रवण गराउँदै हाम्रा पूर्वज पितृहरूलाई गतिमुक्ति प्रदान गराइनु व्यासमा आसीन परम श्रद्धेय गुरुदेव दुईपामोड 7 निवासी ढकाल निवासमा हाम्रा पूर्वज पितृहरूको गतिमुक्ति होस् भन्ने कामना गर्दै
अनि म चाहिँ यहाँ फुलेको फरक गर्दा यहाँ यता बिजी छ। हेलो, बिजी। यहाँनिर पूजा चलिरहेछ, पूजामा बस्नु पाएको छुइनँ। यहाँनिर पूजा सकेर नास्ता लिन आँटेको। राखिदिनु न एउटा। हेलो दिपरस र बेरिसा, हेलो हेलो। हामी चाहिँ खाजा खान नआँटेको। रोटी मिठो कि माम मिठो?
अब माम त खानु रोटी मिठो कस्तो मिठो।
माम पनि मिठो छ। हामी चाहिँ अब खाजा खाँदैछौँ कि माम खाँदैछौँ?
दुइटा
दुइटै खाँदैछौँ। अहिले पूजा सक्यो।
ब्राह्मण।
म चाहिँ पूजामा त्यति बस्नु पाएको छुइनँ, एकछिन आरती गर्दा मात्र जाँदैछु। अनि अब घरमा बिजी हुन्छ, अनि त्यही भएर अनि हाम्रो चाहिँ यहाँ खानाहरू बनाउने पनि यहाँ गुरु हुनुहुन्छ एकजना, अनि उहाँले बनाउनुहुन्छ, तर अनि सबैजनाले हामी हेल्प गर्छौँ। अनि त्यसमै अब हेल्प गर्दै अनि सामानहरू सबै मैले अब मेरो जिम्मामा हुन्छ, अनि सामानहरू निकालिदिँदै यताउता गर्दा म चाहिँ एकदम बिजीमा हुन्छु। त्यस्तै छ, अब आफ्नो घरमा कार्य हुँदाखेरि त बिजी भइहालिन्छ नि। भिडियोहरू म अलिअलि क्याप्चर गरेको हुन्छु, त्यहीहरू पोस्ट गर्छु। अब पछि मेमोरीको लागि हुन्छ, विशेष त मेमोरी हो, पछि हेर्न मिल्छ। त्यही भएर अब के कस्तो हुन्छ, यहाँनिर म्युजिकहरू बजिरहेको छ, त्यही भएर
त्यही भएर भागवत लगाउनु ठुलो कुरा हो।
तर यो लाग्ने नै छैन है।
त्योभन्दा ठुलो कुरा त भागवत सुन्नु। मनलाई तिमीले परमात्मामा अर्पण गरेर भागवत सुन्नु, त्योभन्दा ठुलो पुण्यको कुरा।
म चाहिँ यहाँ तल पर काट्दैछु, मेरो तल पर काट्ने ठाउँ पनि फेरि दामी छ नि।
तपाईँ हामी बिहान बेलुका साँझ बजी बाल्न त गाह्रो।
यहाँ चाहिँ हाम्रो भाइ कृष्ण बने, आऊ यता। आऊ यता बाहिर, नाच्न पनि सिक है।
नाच्न।
बोल न अब, केही बोल न केही।
हेलो गाइज, म कृष्ण, तपाईँहरूलाई स्वागत छ हाम्रो भाउजूको भ्लगमा। मेरो आशीर्वादले भाउजूको भ्लगमा 100K views आउँछ।
आम्मामा, यतिको भाइ सपोर्टिभ भाइ चाहिँ हुनु पर्यो है। हेलो भाइ, नानुलाई पनि हेलो, गुरु हजुरलाई पनि। हो ल, झन् राम्रो नि। हेलो सबैजनाले।
भ्लगमा बोल्ने गाह्रो भइसक्यो अहिले।
त्यस्तो साह्रो छैन, म बोल्छु ल। अब अहिले फेरि भरे डान्स पनि राम्रो गर्ने ल।
डान्स।
अघि देख्नुभयो, खोइ राधा हेरौँ त। हेलो राधा, राधा र कृष्ण कति लजाएको हौ।
लजाउनु हुँदैन अन्त जोडी पनि सुहाउँदो रहेछ फेरि ठ्याक्कै।
राधा कृष्णको आशीर्वादले 100K views
अनि सब्सक्राइबर चाहिँ ल बेला भयो, हेरौँ।
सब्सक्राइबर भयो बेला।
ल नयाँ गिफ्ट। ल ल ल जाऊ छिटो हिँड न, ल जाऊ जाऊ जाऊ। राधा कृष्ण अब जाँदैछन्।
ल यस्तो गर्नु हो नि।
अचार बनाउँदैछु। गुरु हजुरले पनि भ्याउनु भएन, उहाँलाई पनि गाह्रो भयो, त्यही भएर उहाँलाई हेल्प गर्दैछु। अनि अब यहाँ अचारहरू बनाउँदैछु। उता आरती भइरहेको छ, एकछिन एकछिन पुग्दै आउँदैछु म पनि। त्यति मजाले चाहिँ अब पूजामा बस्नु पाएको छुइनँ।
कसैलाई छोड्दैन। यो कली जहाँ पुग्छ त्यहाँ हुन्छ खलबली। अरे यो कलीको राज्यमा यी गाई र गोरु के गर्दैछन्? यी गाई र गोरु के गर्दैछन्? यसलाई सत्यमा चार पाउ थियो, त्रेतामा दुई भयो, त्यसपछि द्वापरमा तीन पाउ खत्तम भयो। अब एउटा भएको यो पाउलाई पनि यो कलीले सत्यानाश गर्नेछ। अरे
साँच्चै डर लाग्यो भाउजू।
कली महाराजको जय भन।
खोइ छोरा
आज मेरो राज्यमा के हुँदैछ त? प्रजाहरू के गर्दैछन्? के हुँदैछ? एकचोटि गएर भ्रमण गरेर आउनु पर्यो।
उयो आउनु हुँदैछ ऊ पछाडि राजा।
अलिअलि हल्ला खल्ला सुन्दै थिएँ परबाट, कोही आएको पो छ कि मेरो राज्यमा? होइन, यो कालो पुरुष आएको रहेछ। को रहेछ यो कालो पुरुष? ए पुरुष, ए पुरुष, ए को हौ तिमी?
अरे तिमी चाहिँ को हौ भन?
म यो राज्यको एकछत्र राज्य गर्ने राजा परीक्षित हो। तिमी चाहिँ को हौ?
अरे यस राज्यको राजा त कली हो, कली।
कली?
हो।
अनि को कली? कहाँबाट आएको कली? कस्तो कली? के का लागि कली? यो राज्य राजा त म हुँ त, राजा परीक्षित हो।
अरे तिमी परीक्षित हौ को हौ मलाई थाहा भएन, तर यस राज्यको राजा यो कली हो, बुझ्यौ?
होइन, मेरो राज्यमा आएको छ, म आफै राजा हुँ भन्दैछ यसले, अनि ठुला ठुला कुरा पनि गर्दैछ। ए पुरुष, तिमी धेरै ठुला ठुला कुरा नगर त, मेरो राज्य हो यो।
अरे सुन परीक्षित, एउटा राज्यमा दुईटा राजा कदापि हुँदैन। त्यसकारण यस राज्यको राजा कली हो, कली।
तिमी यस्ता कुरा नगर हेर, यो राज्यमा आएका छौ, तिमी यो राज्यबाट थपक्क निक्लेर बाहिर गइहाल हेर, नभए तिमीलाई ठुलो सजाय हुनेछ, बुझ्यौ?
अरे परीक्षित सुन, म निस्केर जानुभन्दा पहिला एउटा कुरा ध्यान दिएर सुन।
के कुरा?
भन पहिला, तिम्रो आयु कति छ?
एउटा सामान्य मान्छेको आयु कति नै पो हुन्छ, मेरो आयु 100 वर्ष रहेको छ।
जाबो 100 वर्ष, जाबो 100 वर्षको आयु हुनेले म मेरो आयु सुन्न चाहन्छौ?
कति नै चाहिँ छ र तिम्रो आयु चाहिँ?
मेरो आयु 4,32,000 वर्षसम्म छ, बुझ्यौ?
4,32,000 वर्ष?
हो।
यस्ता कुरा नगर हेर, मेरो राज्यमा आएका छौ, मलाई धेरै धम्की नदेऊ तिमी, यो राज्यबाट थपक्क गइहाल तिमी।
अरे परीक्षित सुन, यो राज्यबाट म निस्केर जान्न, तर एउटा शर्त गरौँ, त्यो शर्तमा यदि जसले हार्छ त्यो यो राज्यबाट निस्केर जानेछ।
के चाहिँ शर्त हो त्यस्तो?
आओ आओ युद्ध गरौँ, युद्धमा जो परास्त हुन्छ त्यसले यो राज्य छोडेर जानेछ।
हे कली, तैँले धेरै ठुल्ठुला कुरा गरेको थिइस्, अब युद्ध गर्ने कुरा गर्दैछस्? आइज युद्ध गर्ने त्यसो भएदेखि। आक्रमण!
अरे परीक्षित आओ अझै युद्ध गरौँ। तिमी अहिले किन धनुष उठाउँदैछौ? आओ पहिला युद्ध गरौँ, युद्धमा
आइज कली, आइज आइज। देखिस् होइन त कली, आइज कली आइज।
उता तिमी शक्तिशाली जस्तो छ। अब यो परीक्षितलाई यही तरवारले हानेर मार्छ।
कली कली कली, आज तेरो हुनेछ डर कली कली
जति गर्दा पनि सच्याउँदैछ।
कली कली कली, धेरै नगर्दा अलिकति कली। हे कली,
त्राहिमाम प्रभु, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्।
हे कली, तँलाई मैले अघि भनेको होइन, बल्ल त आफ्नो औकातमा आइस होइन?
हो प्रभु, अघि मलाई आयुको धेरै घमण्ड भएको थियो प्रभु, क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस्।
ल तँलाई मैले क्षमा त गरेँ, त यो राज्यबाट निक्लेर गइहाल्दैछु। अब
होइन प्रभु, जान त जानु, तर कुनै न कुनै स्थान दिनुहोस् प्रभु।
स्थान चाहियो?
हो प्रभु।
त्यसो भएदेखि तँलाई गएर के स्थान दियो भन्दाखेरि जहाँ गएर त जहाँ जुवा तास खेल्छन् त्यहाँ गएर बस्छ।
ओहो छी प्रभु, त्यो त अति नराम्रो ठाउँ भयो प्रभु, अलि राम्रो स्थान दिनुहोस्।
अलिक राम्रो
हो प्रभु।
जहाँ काटमार हुन्छ त्यहाँ गएर बस्छ।
ओहो प्रभु, त्यो पनि अति नराम्रो भयो, अलि राम्रो स्थान त दिनुहोस् प्रभु।
जहाँ वेश्यावृद्धि हुन्छ त्यहाँ गएर बस्छ।
ओहो छी छी प्रभु, त्यो पनि त्यस्तै नराम्रो ठाउँ भयो प्रभु, अलि राम्रो स्थान त दिनुहोस्।
जहाँ मदिरा पान हुन्छ त्यहाँ गएर बस्छ।
प्रभु, त्यो पनि अति दुर्गन्ध ठाउँ भयो प्रभु, अलि राम्रो स्थान त दिनुहोस्।
तसँग त्यस्तो के चाहिँ गुण छ र तँलाई राम्रो स्थान दिनुपर्ने?
छ नि प्रभु, म मान्छे कालो भए पनि ममा एउटा राम्रो गुण छ प्रभु।
के गुण छ त?
यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सौम्यक कलौ केशव कीर्तनात्। प्रभु, सत्य त्रेता द्वापरमा हजारौं वर्ष तपस्या गरेर भगवानलाई प्राप्त गरिन्थ्यो भने प्रभु, यो कलहको युगमा, यो कलिको युगमा यदि भगवानको नाम मात्रले पनि सबै पाप तरेर जान्छन्। यो गुण ममा रहेको छ प्रभु।
ए हो त्यसो भएदेखि जहाँ असत्य अधर्मले कमाएको सुन हुन्छ त्यहाँ गएर बस।
हो प्रभु।
जा।
कहाँ रे प्रभु, कहाँ?
जहाँ मान्छेले अधर्म असत्य गरेर कमाएको सुन हुन्छ त्यहाँ गएर बस।
सुनमा, सुनमा प्रभु।
सुनमा।
सुनमा बस्न पाउने भए म, अरे सुनमा बस्न पाउने भए।
जोरदार तालले सम्मान गरिदिनु होला झाँकीका मित्रहरूलाई। अत्यन्त सुन्दर प्रस्तुति यहाँले दिनुभएको छ।